ओके, सो यो भिडियो सुट गर्दा चाहिँ it's 5th June, World Environment Day को दिन सुट गर्दैछु। अनि आज चाहिँ फेरि घाम मजाले लाग्यो क्या। हिजोसम्म वेदर एकदम खराब थियो, तर आज चाहिँ यस्तो छ गाउँमा। सो म फाइनली घर फर्किआएको छु, बवाल होमस्टे। अनि के भयो भन्दाखेरि चाहिँ मलाई अहिलेसम्म चाहिँ ढुक्कै थियो, किनकि आमा कमान जानुभएको थिएन। अनि हाम्रो मिलिङ कमान खोलिएर चाहिँ अहिले आमा कमान जान स्टार्ट गर्नुभएको छ। हाम्रो मकै पाक्नै आँट्यो अब, ठ्याक्कै जुङ्गा आउन थाल्यो। यो स्टेजलाई चाहिँ हामी जुङ्गा आउने स्टेज भन्छौँ क्या। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। अनि यो भिडियो चाहिँ म ऱ्यान्डम भिलेज भ्लग लिएर आएको छु। I hope कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। सो मौसम आजको यस्तो छ है, ल मजाको घाम लागिरहेको छ। अनि अब आमा कमान गएपछि मेरो घरमा काम हुन्छ, विशेष गरेर भान्साको काम पनि गर्नुपर्छ। आज घाम लाग्यो भनेर दाउ छोपिदिइहालेँ कि लुगा पनि धोइहालेँ हो। यहाँ हेलमेट सुकाइरहेको छु। मलाई चाहिँ के डर लागेको थियो भन्दाखेरि यो कालेबुङदेखि घर आउँदासम्म पुरा पानीले भिजिरहेको थियो नि त, मेरो माइक बिग्रियो होला, कतिचोटि अडियोमा प्रब्लम पनि भएको छ, यदि तपाईँहरू लास्ट भिडियो फलो गर्नुभयो भने भन्ने लागिरहेको थियो। तर माइक चाहिँ बिग्रिनु चाहिँ बिग्रिएको छैन, ठिकै छ, तर सुकाउनु चाहिँ पर्ने अवस्था थियो र मैले सुकाइरहेको छु है त। सो यो चाहिँ हो हाम्रो गोर्खे किचन। अनि गोर्खे किचनको अवस्था चाहिँ यस्तो छ, it's totally messed. अब मेरो रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि चाहिँ यसलाई च्याट्याक्क पारेर सफा गर्ने, चुल्हा लिप्ने, अनि भाँडा धुने। अनि भित्र पनि मेरो जुन हाम्रो रुम छ, मेन रुम जहाँ चाहिँ हामी गेस्टहरूलाई बसाउँछ, त्यो रुममा चाहिँ अहिले बिरालो सुताउँछ हामीले उन्चुली है। त्यो रुम पनि सफा गर्नु पर्ने आज मेरो काम छ। मेरो रुम पनि मिलाउनु पर्छ, if time पायो भने मिलाउँछु, किनकि हाम्रो फेरि इभेन्ट पनि छ आज इन्भाइरोमेन्ट डेको, त्यो बिरुवा रोपण कार्यक्रम छ, सानो जुनकेरीले गरेछ, त्यो कार्यक्रम पनि मैले अटेन्ड गर्नुपर्छ। त्यो भएर जति भ्याउँछ त्यति काम चाहिँ गर्नुपर्छ, तर यो चाहिँ मैले गर्नैपर्छ। बिचरा आमा कमानबाट थाकेर आउनुहुन्छ नि, आमाले मलाई आजदेखि यो काम सुम्पेको छ। ल, सो तपाईँहरू सबैलाई thank you so much. तपाईँहरूले मलाई माया धेरै दिनुभएको, अहिलेसम्म पनि मलाई थाहा छ, सुरुदेखि जसले मलाई समातेर बस्नुभएको छ, तपाईँहरू सबैले मलाई धेरै माया दिँदै हुनुहुन्छ। म काम गरिरहेको छु। कतिचोटि हाम्रो काम सायद ठिक नभएर होला, ठिकसँगले मान्छेहरू समक्ष पुगिरहेको छैन जस्तो फिल हुन्छ, तर जे भए पनि हामी हाम्रो तर्फबाट एकदमै 100% कोसिस गरिरहेका छौँ। लौ त अब चाहिँ धुनुपर्ने लु आज भाँडा पनि धेरै छ, त्यो खित्रमित्रीहरू क्या मैलाहरू। ल यहाँ हेर्नु नि फेरि अर्को पेन चाहिँ फेरि ढिक्कले सुत्दिरहेछ। ए पत्लीका मान्छे चुडिएको हो तिमी, पत्लीका मान्छे चुडिएको कस्तो खालको हो, छ्या अल्छे म्यान अल्छे म्यान। मलाई यतै कतै यो पनि धुनुपर्ने रहेछ हो, मलाई लाग्यो धुनुपर्ने धेरै रहेछ। यो होइन, यो अविनाको चाना हो, अविनाले खाने चाना, यो धुनु पर्दैन, यो सफाइ छ, धुनु नपर्ने चिज त छोडिदिइहाल्नुपर्छ। यो मग धुनुपर्छ, यो कप धुनुपर्छ, सब छ यार, यसमा हालेर लैजाउँ न है। सो कति दिन भयो मैले यसरी मेरो एक्टिभिटिजहरू भ्लग नल्याएको, स्पेसली ऱ्यान्डम भिलेज भ्लग। आज चाहिँ तपाईँहरूको लागि यो ल्याएर आएको छ है त। यो सब आज धुनुपर्छ। आज म ड्राइभिङ लाइभ लेसन लिन्छु। के गर्नु त है, काम गर्नै पर्छ, तर मलाई पनि यो काम मनपर्छ। के हुन्छ भन्दाखेरि चाहिँ यो काम गर्दा चाहिँ एउटा सेन्स अफ एउटा रिलिफ पाउँछु क्या मैले, तर मैले अलिकति भए पनि आमालाई हेल्प गरेँ भन्ने खालको फिल आउँछ। सो त्यो भएर चाहिँ म यो काम जब घरमा हुन्छु, अनि अब स्पेसली आमा कमान जाँदा मात्रै है, फेरि म पनि त्यस्तो खतरा जोसिलो छोरा त होइन नि, आमा घरमा हुँदा त बिचरा आमाले गर्नुहुन्छ, भ्याइ नभए। अनि यसरी आमा कमान जाँदा चाहिँ मैले गरिदिनुपर्छ। यो रङ पनि ठिकै छ। यो तरकारी हो हाम्रो लागि, एडभान्स पकाइदिइराख्नु भएको छ आमाले 12 बजीको लागि हो। बिचरा यस्तो छ त कुरा त। यो चाहिँ अब सफा गर्नुपर्छ है मैले। ओइ ल मलाई यतै कतै हुनु छ सधैँ तिम्रै नजिक आसपास, म चाहन्छु मेरा धुनहरूले। मलाई थाहै छैन मैले लास्ट यस्तो काम कहिले गरेको थिएँ क्या, त्यति बेसी ग्याप भयो क्या। बिचरा सबै आमाले गर्नुभयो क्या यो काम। म बाहिर निक्लेको निक्लेको अरू कामहरूमा व्यस्त हो, आमालाई सघाउनु पाएको थिइनँ मैले। अब चाहिँ म डेली गर्नुपर्छ, किनकि अब आमा कमान जानुहुन्छ होइन, एटलिस्ट स्याटरडेसम्म चाहिँ म घरमा छु भने, नत्र म पनि कहाँ अल्छे हो नि, अल्छे मात्र होइन म महा अल्छे हो क्या। मेरो त घरमा जो पनि पाहुना आउँछ नि क्या, उहाँ आफैले गर्नुपर्छ नि यस्तो कामहरू। मेरो निलम नानाहरू आउनुभएको थियो एकपल्ट मिरिकबाट, निलम नाना, सुरेखा नाना, बिचरा नानाहरू सबले भाँडा धोएर त्यहाँदेखि चुल्हा लिपेर गर्नु परेको क्या। यस्तो छ त हाम्रो घरको नियम त। यहाँ पाहुना आउनु पाउँदैन क्या, यहाँ पाहुना आयो भने चाहिँ आफ्नै फ्यामिली भएर आउनु पऱ्यो। आम्मा, यसको पोजिसन हेर्नु सुतेको, हैट के मजा होला है। अघि झन् कस्तो गला चुची लागेको पो थियो त चिमिन्छ, म त छिजिम भनेको त हो, कस्तो कस्तो गला चुची लाग्थ्यो त चिमिन्छ। ओ बोय को आयो? ल्या यसले फेरि के लिएर आयो उन्चुलीले। ल यो चाहिँ हो कमेरो माटो, तर हामी यसलाई सेतो माटो भन्छौँ। यो माटो सेतै हुन्छ नि त, यो त गाउँमा पाउँछ क्या। अनि अहिलेसम्म हाम्रो गाउँमा चाहिँ यही सेतो माटोले चुल्हा लिप्ने चलन छ। कति दिनपछि है मैले यो काम गरिरहेको छु। मेरो गोर्खे चुल्हा लिप्ने मौका पाएँ आज मैले कति दिनपछि। सो यो काम गरेर, यो काम देखाएर मैले तपाईँहरूलाई म त यस्तो खतरा छु नि, म त यस्तो गर्छु नि भनेर भन्न चाहेको चाहिँ पक्कै पनि होइन है। जस्ट मलाई नजिकबाट चिन्ने मान्छेहरूलाई थाहा छ म यो काम मेरो लागि डेली जस्तैकै काम हुन्थ्यो पहिला, अहिले अलिक व्यस्त भएर मात्रै हो। अनि कमान नलाग्दा लाग्दा त डेली मेरो रेस्पोन्सिबिलिटी थियो यो, किनकि मेरो घरमा म आमा आपा बाहेक अरू कोही पनि छैनौँ हामी। अनि यो काम गर्दा दामी हो, मान्छे खतरा हो भन्ने चाहिँ होइन है, यो चाहिँ जस्ट एउटा बेसिक नेसेसिटी हो क्या, यो बेसिक काम हो, हामी सबले I think गर्नुपर्छ। ल धेरै टाइमपछि लिपेको हो हुन्छ नि, form is temporary but class is permanent भन्ने चाहिँ तपाईँले मेरो चुल्हा लिपाइलाई रेट गर्न सक्नुहुन्छ। Jokes apart, anyways so मैले के भन्दै थिएँ भन्दाखेरि यो काम भनेको बेसिक निड हो या नेसेसिटी हो क्या। यसले यो गर्नु जान्दिनँ भन्ने गर्व गर्ने कुरा होइन, अनि यो गर्नु जान्दैछु भनेर घमण्ड गर्ने कुरा पनि होइन क्या। किन भन्दाखेरि यो सबले जान्दैछ अनि सबले गर्नु पनि पर्छ क्या। यत्रो छैन मेरो भाँडा धुनुपर्ने, यस्तो कहाँ साँगुरो छ कि यो। फेरि भित्र हाम्रो नयाँ किचन चाहिँ हामी युजै गर्दैनौँ नि त, हामी जहिले पनि यही किचनमा भात खाने पकाउने चुल्हामै हो नि त कि, त्यो चाहिँ सोखो लागे जस्तै मात्र छ। अनि पाहुना पात आउँदा चाहिँ एटलिस्ट हामी युज गर्छ त्यो।
ड्राइभिङ लाइसेन्स बिना कुदाउनु पर्छ नि तर यहाँ त हाम्रो गाउँमा नि यो कुरा जानेन भने त लाज हुन्छ पुरा क्या हुन्छ नि। हाम्रो गाउँको केटाहरूले चाहिँ, हाम्रो गाउँमा सबैजना प्रायः एउटै छोराहरू छ कि, हामी सबैले गर्छौँ क्या यो काम चाहिँ एकदम गर्व साथ खुसीको साथ गर्छौँ क्या। दिपेन दाले त अब साइड लगाइदिन्छ सबलाई, कस्तो चिटिका गर्नुहुन्छ क्या उहाँले त, उहाँ त एक्सपर्टै हो खाना पकाउनुदेखि लिएर यो घरको त्यो भाँडा बर्तन साफ सफाइ, किचन सफाइ उहाँलाई त भ्याउँदैन। चुल्हा लिप्नु चाहिँ दिपेन दाले मलाई अप्रुभ गर्छ, सेलेक्ट भएको छु म चुल्हा लिप्नुमा चाहिँ, किन मैले सबभन्दा धेरै गर्नु परेको भने चाहिँ यो चुल्हा लिप्ने कामै हो नि त हो। इभन भाँडा पनि मैले त्यस्तो धुनु पर्दैन थियो, अहिले पनि म भाँडा त्यस्तो धुँदिनँ, आफूले खाएको मात्र धुन्छु। तर आजदेखि चाहिँ अब आमा कमान गएकोले गर्दा मात्र धुएको हो क्या, नत्र त आफूले खाएको भाँडा धुने हो अनि पर्दैन क्या त्यस्तो। तर त्यो चाहिँ हामीले नै यहाँ नियम बनाएको छौँ द्याट आफूले खाएको भाँडा चाहिँ आफै धुने भनेर। आप्पा चाहिँ अब घरको मालिक हो नि त, आप्पाले चाहिँ धुँदैन, म र आमाले चाहिँ धुन्छ। कस्तो अनमोल बलिदान दियो मानव जातिलाई। सिक्नुपर्छ नि यो काम, सोच्दा पनि या गर्दा पनि कति खुसी लाग्ने काम है। मनमा एक प्रकारको एउटा सेन्स अफ त्यो सेटिस्फ्याक्सन हुन्छ क्या, द्याट हामीले हाम्रो दिदी बहिनीहरूलाई, हामीले हाम्रो आमाहरूलाई मद्दत पुर्याइरहेको छ भन्ने कुरा क्या हुन्छ, कस्तो दामी कुरा हो क्या। सो म भन्छु भाइ बहिनीले हेर्दैछ, नानीहरूले हेर्दैछ भने प्लिज सिक्नु होला यो काम, एकदम मजा आउँछ क्या, एकदम खुसी लाग्छ। अनि खुसीको लागि हामी हुन्छ नि ठुल्ठुलो कुरा गर्नुपर्छ भन्ने होइन क्या, यस्तो सानो सानो कुरा गरेर हामीले खुसी दिन सक्छौँ क्या। अब मेरो आमा कमानबाट थाकेर आउनुहुन्छ, गलेर आउनुहुन्छ होइन, त्यति बेला मेस्ट किचन देख्दा कस्तो रिस उठ्दो हो है। अब त कमसेकम ए ल, अनि म घरमा छु भने आमालाई ढुक्कै पनि हुन्छ एउटा, ए यसले गरिहाल्छ भन्ने फिल, त्यो फिल दिनु कति मजाको कुरा हो क्या। सिक्नु चाहिँ। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो हो। हाम्रो चाहिँ एउटा एडभान्टेज के पनि छ भन्दाखेरि नि, यो काम गर्नको मजा आउने, पानी मजाले आउँछ क्या, यो गाउँमा पानीको त्यस्तो दुःख छैन। सो त्यसले गर्दामा पनि यो काम गर्नु जोस आएको हो क्या। यति बेला पानीहरू नआउने भए, पानीको अभाव भए त अल्छी लाग्थ्यो होला नि है। त्यही भएर यस्तो हाम्रो यस्तो धेरै पानी खेलाउने बानी छ कि बाहिरतिर गएपछि त्यस्तै सोच्छ नि त, त्यही आदत छ अब हो। गाली खान्छु नि म त, किन्नुपर्छ पानी भन्छ कि। ब्रो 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 ओ ब्रो, जुसले ब्रो, जुसले ब्रो, ओ जुसले ब्रो, यहाँ यत्रो काम सकिसक्यो, तिमी भर आइदिएको आमाम ब्रो त। ल ए भाँडा फिनिस्ड, चुल्हा फिनिस्ड, मेरो काम सकियो। अब त्यो भित्रको सफा गरिदिन्छु रुम, त्यसपछि चाहिँ फेरि म अर्को कार्यक्रममा, जुनकेरीको कार्यक्रममा जानुपर्छ। दामी छैन है लाइफ त है, यत्तिको बिजी चाहिँ हुनु पऱ्यो क्या जीवनमा, यत्तिको व्यस्तता चाहिँ चाहिन्छ मान्छेलाई, नत्र के के हुन्छ नि, डिप्रेसन, फ्रस्ट्रेसन, कुनै के के कुनै के के हुन्छ।
यतिको व्यस्तता चाहिँ हामी सबैले डिजर्भ गर्छौँ क्या, चाहे पाओस् या नपाओस्, चाहे केही ठुलो उखाडोस् या नउखाडोस्, काम चाहिँ गरे गरे गर्नुपर्छ क्या। मेरो लाइफको एउटा फिलोसफी छ काम। ल यो रुम चाहिँ अब सफा गर्नुपर्छ। हाम्रो उन्चुको घर भइरहेछ अहिले यो, कुन दिन चाहिँ अब त्यसले एक दुई दिन भ्याउँछ पनि होला। आप्पाले फेरि हेर्नु न यहाँ के साह्रो बदमास गरेर डल्लै फोटो यता पो टालिदिएछ। दुईवटा फोटो, यो फोटो उयो हङकङमा खिचेको फोटो पनि टालिदिनु भएछ 360। हामीले त्यहाँ खिचेको सविता नाना, हाम्रो रिन्चेन नाना, दिचेन। ल यो चाहिँ मजाले गर्दैछु मैले। हाम्रो अस्ति किराँती खम्बु सांस्कृतिक संस्थाले प्रदान गरेको थियो उयो मोमेन्टो, मेरो मेडलहरू। ए यो त मेरो मेडल होइन, यो त उसको अविष्णाको मेडलहरू। मैले कलाकारिता गरेर कमाएको धनहरू हेरिहाल्नुहोस् होला यहाँ। उहाँतिर पनि छ। म त कहाँ धनी छु त म त। पैसा पो कमाएन त, यो कुराहरू त कमाइएको छ नि। तर सायद मैले अहिले पैसा धेरै कमाएको भए हो, मेरोमा पैसा पनि हुँदैन होला हो, सबै उडाइसक्थेँ होला मैले। यो कुरा छ र एटलिस्ट बाँचेको छ। हेर्नु न बिरालोको चर्ती गाला सब त्यसले त्यो उयो गरेको क्या, जोसमा सब कोतारेर निकालेको। आमा त्यो बिरालो एकछिन यताउता हरायो भने नि फिटिफिटी यस्तो पर्नु हुन्छ कि, त्यति बेला आमालाई चलायो भने त फेरि शेष पारिदिन्छ। फेरि आमालाई पनि त्यो फिटिफिटी आएको कारण चाहिँ बिरालो हरायो भने चाहिँ फेरि म आमालाई फेरि अखानु पार्छु भन्ने छ नि त। सबै इन्टरलिङ्क छ क्या हाम्रो घरमा कामहरू। पहिला फोन गर्न साथ पहिला मेरो प्रश्नै त्यो हुन्छ, बिरालो ठिकै छ, ठिकै छ भन्नुपर्छ आमाले। ओ हुन्छ सिस, यता हेर त, यहाँभित्र मैले मजाले सफा गरेको छु कि, अब मैला गर्यो भने चाहिँ लज्जी हुन्छ। यता हेर्न न, यता हेर्न न भनेको छौ, यता हेर्न न भनेको छौ, यता हेर्न न भनेको छौ। यहाँ मैले भित्र मजाले सफा गरेको छु कि, अब चाहिँ लज्जी हुन्छ, लज्जी हुन्छ भित्र मैला गर्यो भने चाहिँ। डन, सफाइ अभियान। ल मेरो घरको कामको छुट्टी। अब चाहिँ म अर्को कार्यक्रमतिर लाग्छु ल, जुनकिरीको। आया त्यसपछि चाहिँ यो सकेर चाहिँ नुहाइधुवाइ गर्नुपर्छ। मजा आयो हेर्ने। या के चलो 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 के चलो। बिहानी भ्याच्छ नि, यो चाहिँ बिहानी भ्याच्छ नि। कलेचीले ब्याउँछ होला, उसले खुसीको खबर दिन्छ होला हामीलाई।